So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ नेकपा एमालेको बारेमा। नेकपा एमाले सहरी जनमत पार्टीप्रति असन्तुष्टि व्यक्त गर्दै उपनिर्वाचनको समीक्षा गरेको छ। बैठकमा उपसचिव प्रदीप ज्ञवालीले 8 सिट जिते पनि सहरी क्षेत्रमा अपेक्षित परिणाम नआएकोमा गम्भीरता व्यक्त गरे। पार्टीले सहरी जनमतसँगको सम्बन्धलाई मजबुत बनाउने निष्कर्ष निकालेको छ। बोसिस्टोले कर्णालीको लागि अलराउन्डर प्रदर्शन गर्दै टोलीको जितको आधार बनाइरहेका छन्। उनले ब्याटिङ र बलिङ दुवैमा राम्रो प्रदर्शन गरिरहेका छन्। उनले प्रदर्शनले कर्णाली प्लेअफमा पुग्ने यात्रा सहज बनाएको छ। विलियम वशिष्ठको 6 विकेटले शानदार प्रदर्शनले कर्णालीले पोखरालाई 7 विकेटले हरायो। कर्णालीको यो लगातार तेस्रो जित हो। संविधान कार्यान्वयनका लागि 39वटा कानून बन्न बाँकी छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित 13 र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित 8 कानून अझै बन्न बाँकी छन्। गगन थापाले सरकारले विदेशी कम्पनीको नाफा बाहिर जान नदिँदा लगानी आउन नसकेको बताए। उनले रोजगारी सिर्जनाको लागि निजी क्षेत्रलाई सहज वातावरण बनाउनु पर्ने बताउँदै सरकारले एक वर्षमा 5 लाख रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता औल्याए। उनले सूचना प्रविधि क्षेत्रका कम्पनीहरूलाई विदेशमा लगानी गर्न अनुमति दिन राष्ट्र बैंकलाई आग्रह गरे। सभामुख घिमिरेले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगका पदाधिकारी नियुक्ति अन्तिम चरणमा रहेको बताउनुभयो। उहाँले द्वन्द्वकालीन मानव अधिकार उल्लङ्घनको छानबिनका लागि कानूनको परिमार्जन गरिएको र आयोगको काम प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। शेयर बजारमा गिरावट जारी छ। मंगलबारमा नेप्से परिसूचक 6.32 अङ्क घटेर 2669 अङ्कमा पुगेको छ। कारोबार रकम पनि घट्दै आइतबार 7 अर्ब 46 करोड, सोमबार 5 अर्ब 62 करोड र मंगलबार 4 अर्ब 41 करोडमा खुम्चिएको छ। 85 कम्पनीको मूल्य बढ्दा 148 कम्पनीको घटेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको महाधिवेशनले मोहन वैद्यलाई सर्वसम्मतिले महासचिव चयन गरेको छ। पार्टीले बीआरआई परियोजनाको विरोध नगर्ने बताएको छ। तर कांग्रेसले राष्ट्रवादी देखिन खोज्दै ऋण नभई सहायता मात्र लिनुपर्ने माग गरेको आरोप लगाएको छ। पार्टीले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका मुद्दाहरू लिएर संघर्ष गर्ने निर्णय गरेको छ। बजुराको पोखे लेकमा रहेको सिद्धेश रोड अनाथ, गरिब तथा आदिवासी आधारभूत विद्यालयका विद्यार्थी तथा शिक्षकहरूको चिसोले कठिन अवस्थामा छन्। विद्यालयमा कंक्रिटको भवन नभएकोले हिउँदमा चिसोले कक्षा सञ्चालन गर्न समस्या हुन्छ। ललितपुरको पुलचोक सहित 5 स्थानमा ट्राफिक जाम काम गर्न लागि भिड हेरेर हरियो बत्ती बल्ने एआई ट्राफिक लाइट जडान गरिएको छ। पुष्पा 2 ले छैठौं दिनमा भारतमा रुपैयाँ 645.95 करोड संकलन गरेको छ। मैत्री मुभी मेकरका अनुसार यो फिल्मले पहिलो 5 दिनमा विश्वभर रुपैयाँ 922 करोड कमाएको छ र रुपैयाँ 1000 करोड क्लबमा प्रवेश गर्ने तयारीमा छ। नेपाली सेना प्रमुख जनरल अशोक राज सिंगदेलले भारतीय विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, रक्षा प्रमुख जनरल अनिल चौहान, रक्षा सचिव राजेश कुमार सिंह र विदेश सचिव विक्रम मिस्रीसँग भेट गर्नेछन्। जल आपूर्ति मन्त्री प्रदीप यादवले वीरगञ्जको नेपाल जल आपूर्ति निगमको निरीक्षणमा सफा र सुरक्षित पिउने पानी उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे जोड दिए र जल परियोजनाहरूको लागि कार्यान्वयन छिटो गर्न निर्देशन दिए। वीरगञ्ज शाखाले 11,450 ग्राहकलाई सफा पानी सेवा प्रदान गर्दछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी विकासको लागि जनताको आकांक्षा पूरा गर्न केन्द्रित रहेको बताएका छन्। उनले सरकार परिवर्तनमा ध्यान नदिई विकास लक्ष्यमा ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। दाहालले चीनको Belt and Road Initiative BRI नेपालको राष्ट्रिय हितसँग मेल खाने दावी गरे। एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी बैठक आज र भोलि हुँदैछ। बैठकमा संगठनात्मक गतिविधि, जिल्ला र प्रदेश अधिवेशन, स्थायी तथा उपनिर्वाचनको समीक्षा, समसामयिक राजनीति र नेताहरूबीच जिम्मेवारी बाँडफाँड हुनेछ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपीका 20 सांसदहरूलाई अदालतको अवमाननामा मुद्दा लिखित जवाब दिने आदेश दिएको छ। अधिवक्ता अनुप भट्टराईले सांसदहरूले न्यायालयलाई दबाब दिने, सार्वजनिक प्रदर्शन र बयान दिने आरोप लगाएका छन्। नेपालले जलवायु न्यायको लागि पुनः आवाज उठाएको छ। विदेश मन्त्री डाक्टर आरजू राणा देवालले अन्तर्राष्ट्रिय अदालतमा भनेकी छिन् कि जलवायु परिवर्तनले नेपालको हिमाल र हिमनदीलाई खतरा पुर्याइरहेको छ। उनले भने, हामीले जलवायु परिवर्तनका प्रभावहरू असमान रूपमा भोग्नु परेको छ। सो आजको हाम्रो समाचार यतै समाप्त हुँदैछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भिडियोलाई एक लाइक गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि मिल्नेछ तपाईँलाई नेक्स्ट भिडियोमा। Thanks for watching this video.